सम्पूर्ण भक्तजनमा जय श्री राधे। आज हामी तपाईहरूमाझ शनि ग्रह शान्तिको लागि हनुमानलाई तेल सिन्दुर किन चढाउने भन्ने विषय लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। त्रेतायुगमा रावणले शनिको दृष्टि परेमा आफ्नो समस्त बल पराक्रम श्री सम्पत्ति नाश हुने भएले आफ्नो राज्यको कालकोठीमा शनिदेवलाई बन्दी बनाएर राख्यो। त्यही समयमा रावणको अपकृत्य स्वरूप माता सीतालाई हरण गरेको कारणले भगवान रामको आज्ञाले हनुमान सिता खोज्न रावणको राज्य लङ्कामा आउनुभयो। रावणको अभिमान चूर्ण गर्न फलवाटिका सहित छोरा अक्षय कुमारको वध गरी लङ्कामा आगो लगाउनुभयो। आगोले ध्वस्त भइरहेको लङ्काको कालकोठीमा शनिदेवलाई देखेर बन्धनबाट बाहिर ल्याउनुभयो। शनिदेव हनुमानको यस्तो कार्यबाट प्रसन्न भएर हनुमानलाई वरदान दिँदै, जसले आजको दिनबाट मेरो कुदृष्टिबाट बच्नको लागि अथवा मेरो शान्तिको लागि हजुरको पूजा आराधना गर्नेछ त्यसलाई सदैव मेरो शुभ दृष्टि रहनेछ। यस्तो प्रकारले शनि त्यहाँबाट उम्केर जानुभयो। रावण वधपछि अयोध्या फिर्नुभएका राम सिता लक्ष्मण असल राज्य र गृहस्थ जीवनलाई अगाडि बढाउनुभयो। आदर्श नारी माता सीताले दिनहुँ सिउँदोमा सिन्दुर लगाउनु गर्नुहुन्थ्यो, जसलाई प्रत्येक दिन हनुमानले देख्ने गर्नुहुन्थ्यो। यसरी प्रत्येक दिन सिन्दुर लगाएको देखि उहाँको मनमा जिज्ञासा जागेर मातालाई सोध्नुभयो, माता, यो सिन्दुर किन लगाउनु भएको हो? उत्तरको रूपमा हाँस्दै माताले भन्नुभयो, किनकि सिन्दुर लगाउनाले स्वामी पतिको आयु बढ्दछ, त्यसैले लगाएको हो। माताको यस्तो वचन सुनेर हनुमान त्यहाँबाट 2-3 दिन हराउनुभयो। हनुमानको खोजी गर्दै जाँदा पाउन नसकेपछि स्वयं भगवान रामचन्द्र खोज्न राज्य बाहिर निस्कनुभयो। खोज्दै जाँदा हनुमानलाई रुखको हाँगामा तेलले भिजेको शरीरमा सिन्दुर दलेर बसेको देखियो। यस्तो अवस्थामा देखेपछि के गरेको भनी प्रश्न गर्दा हनुमानले भन्छन्, प्रभु, माताले आफ्नो सिउँदोमा त्यति थोरै सिन्दुर लगाउँदा आयु बढ्छ अरे भने मैले पुरै शरीरमा सिन्दुर लगाउँदा हजुरको कति आयु बढ्ला? मन्त्रीले तेल किन लगाएको भनी सोद्धा हनुमान फेरि भन्छन्, मेरो रौँयुक्त बानर शरीरमा सिन्दुरको धुलो अडिएन, नअडिएपछि काम भएन, त्यसैले नसुक्ने र रङलाई गाढा देखाउने तेल लगाएर सिन्दुर दलेको हो। हनुमानको यस्तो वचन सुनेर राम प्रभुको आँखा भरिएर आयो। उहाँले, हनुमान, तिमी लोकपूजित हुनेछौ, तिम्रो पूजा गर्नाले मेरो पूजा हुनेछ। तिम्रो प्रसन्नताको लागि मङ्गलबारको दिन तिम्रो मन्दिरमा जसले सिन्दुर र तेल चढाउला त्यसको सबै दुःख कष्टहरू नाश हुनेछन् भन्नुभयो। त्यसकारण हनुमानको पूजाका लागि तेल र सिन्दुर चढाउने गरिन्छ। यस्तै यस्तै कुराहरू हेर्नका लागि।